दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। प्रधानमन्त्री सदनप्रति उत्तरदायी हुनुहुन्छ, आवश्यक परे पुनः जवाब दिनुहुनेछ सरकार प्रवक्ता। दरबार हत्याकाण्डको छानबिन गर्न ज्ञानेन्द्र शाहीको माग, राष्ट्रपति पौडेलको बयान लिन सुझाव। प्रधानमन्त्रीले रोपेको विवादको बिउ रविको भ्रमणले धकेलियो संसद। र रासोपा सभापति रवि लामिछाने र भारतीय विदेश मन्त्री जयकुमार बीच दिल्लीमा भेटवार्ता। रासोपा सभापति रवि लामिछाने र भारतीय गृहमन्त्री अमित शाह बीच पनि दिल्लीमा भेटवार्ता। नयाँ पार्टी बनाउने विषयमा दुर्गा प्रसाई र धवल शमशेर बीच छलफल। काङ्ग्रेसले संसदीय समिति बैठक बहिष्कार गर्ने। रविको भारत भ्रमण अरू नेपाली नेताको भन्दा कति फरक छ त? सीमा विवादमा प्रधानमन्त्री बालेनको अभिव्यक्तिबारे भारतीयको प्रतिक्रिया, तेस्रो मुलुकलाई गुहार्नु पर्ने कुनै आवश्यकता छैन। सहकारी व्यथिति आयोगको प्रतिवेदन कार्यान्वयन, 14 कर्मचारीलाई सोधियो स्पष्टीकरण। र भूमि आयोग खारेज गरेर बालेन सरकारले बनायो अर्को बयान संयन्त्र। सुरक्षा संयन्त्रबारे अध्ययन समितिको म्याद 45 दिन थपियो। मन्त्री परिषदका 4 निर्णयहरू। सशस्त्रको एआइजीमा पोखरेल बढुवा, भूमि समस्या समाधान समितिले पायो पूर्णता। प्रहरीमा पुग्यो गायिका बीमा कुमारी दुराको लमजुमे तर्जुमा कोट भन्ने गीत विवादै विवादमा सर्वोच्च अदालतमा। अब के होला? कर्णालीमा नयाँ बजेट निर्माण प्रोजेक्ट बैंकमा 17,000 योजना। बालेनको अगाडि दुई विकल्प, अभिव्यक्ति फिर्ता वा फस्टाइरहने सुविधा। संविधान संशोधन बारे र प्रतिनिधि सभा नियमावली र संविधान सभामा राखिएका व्यवस्था फरक फरक हुन् र डिपी अर्यालको भनाई अब कसरी कार्यान्वयन गर्ला त बालेन सरकार? वैवाहिक बलात्कार मुद्दामा न्यायाधीश दय गिरीले पाए सफाई र सहकारी कानुनी विपरीत काम गर्ने पदाधिकारी कर्मचारीलाई सोधियो स्पष्टीकरण। मुख्यमन्त्री शाह भन्छन् संसदीय दल एकबद्धता भएर जानु पर्दछ। भिजिट भिसामा मलेसिया जान लागेका नेपाली एयरलाइन्सका कर्मचारीमा 54,55,056 रुपियाँ सहित पक्राउ, कारण यस्तो रहेछ। भ्रष्टाचार मुद्दामा मधेसका सांसद कुशवाहा दोषी ठहर, 4 वर्ष कैद र 38.5 लाख रुपियाँ जरिवाना तोकियो। प्रधानमन्त्रीको अभिव्यक्तिले निराश सीमावासीहरू मिचिएको भूमि फिर्ता आउने आशा गुम्यो। मे महिनामा पर्यटकहरूको आगमन उल्लेखनीय सुधार, 1,02,000 भन्दा बढीले गरे नेपालको पर्यटनमा भिजिट। बिजुलीबाटै ग्रिन युरिया मल उत्पादन गर्ने सरकारको कार्ययोजना। सशस्त्रका जवानको शंकात्मक मृत्यु, गस्तीमा हिँडेका ओम प्रकाश कसरी नदीमा मृत भेटिए? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। दरबार हत्याकाण्डको छानबिन गर्न ज्ञानेन्द्र शाहीको माग, राष्ट्रपति पौडेलको बयान लिन सुझाव। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले दरबार हत्याकाण्डलाई लिएर तत्कालीन गृहमन्त्री तथा हालका राष्ट्रपति रामचन्द्र पौडेलको बयान लिनुपर्ने धारणा राखेका छन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आज यस्तो धारणा सार्वजनिक गरेका हुन्। पूर्व राजपरिवारप्रति श्रद्धाञ्जली अर्पण गर्दै शाहीले लेखेका छन्, हामी न्याय खोजिरहेका छौँ। राजपरिवारले न्याय नपाएको देशमा के गरिब दुखी र निमुखा जनताले न्याय पाउलान् त? हत्याकाण्ड कसरी भयो, कसले गर्यो प्रश्न आज पनि धेरै नेपालीको मनमा जीवित रहेको उनले बताएका छन्। त्यसैले यस घटनाको निष्पक्ष, स्वतन्त्र, पारदर्शिता र विश्वसनीयता छानबिन गर्नुपर्ने उल्लेख गरेका छन्। यही सन्दर्भमा राष्ट्रपति पौडेललाई छानबिन प्रक्रियामा तान्न उनले सुझाव समेत दिएका छन्। शाहीले लेखेका छन्, नेपाल सरकारलाई मेरो विनम्र अपिल छ, दरबार हत्याकाण्ड भएको समयमा देशका गृहमन्त्री रहनुभएका व्यक्ति आज राष्ट्रपतिको जिम्मेवारीमा हुनुहुन्छ। त्यस समयको परिस्थितिबारे उहाँसँग सम्पूर्ण जानकारी ल्याउनु पर्दछ, महत्त्वपूर्ण जानकारी ल्याउनु पर्दछ। अनुभव वा दृष्टिकोण हुन सक्ने भएकाले सत्य तथ्य पत्ता लगाउने उद्देश्यले उहाँको बयान लिने आवश्यकता रहेको र त्यही अनुसार अगाडि छानबिन प्रक्रिया अगाडि लैजानुपर्ने ज्ञानेन्द्र शाहीले विनम्रताका साथ सरकारलाई आग्रह गर्नुभएको छ। नेपाल भारत सीमा विवादमा तेस्रो पक्ष गुहार्ने प्रधानमन्त्री बालेनको प्रस्ताव नयाँ दिल्लीबाट अस्वीकार। नेपाल भारत बीचको त्रिपक्षीय मामिलामा भारतले कुनै पनि तेस्रो पक्षको संलग्नता वा मध्यस्थतालाई प्रष्ट रूपमा अस्वीकार गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा विवाद समाधानका लागि तत्कालीन सुगौली सन्धि आधारमा बेलायतसँग पनि कुरा गर्नुपर्ने हुन सक्ने भनी संसदमा दिएको अभिव्यक्तिप्रति लक्षित गर्दै भारतले यस्तो प्रतिक्रिया दिएको हो।
नयाँ दिल्ली स्थित भारतीय विदेश मन्त्रालयमा आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा प्रवक्ता रणधीर जैसवालले दुई देश बीचको सीमा विवाद समाधानका लागि स्थापित त्रिपक्षीय संयन्त्र नै पर्याप्त रहेको स्पष्ट पारेका छन्। सम्बन्धित सबै पक्षले स्पष्ट रूपमा बुझ्नुपर्छ कि भारत र नेपाल बीचको त्रिपक्षीय विषयमा कुनै पनि तेस्रो पक्षको भूमिका हुँदैन। प्रवक्ता जैसवालले भने, सीमा विवाद सबै पक्षहरू समाधान गर्न हामीले आफ्नै त्रिपक्षीय संयन्त्र स्थापना गरेका छौँ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता जैसवालले नेपालमा र नेपालका प्रधानमन्त्रीको संसदको टिप्पणी र त्यसपछि नेपालको परराष्ट्र मन्त्रालयले जारी गरेको स्पष्टीकरण मन्तव्यलाई आफूहरूले नियालिरहेको जानकारी दिएका छन्। सीमा विवादको प्राविधिक बाटोबारे बोल्दै उनले भने, भारत नेपाल सीमाको करिब 98% भाग सीमाङ्कन भइसकेको छ, तर गण्डक नदीको वाहन परिवर्तनका कारण केही खण्डहरू अझै समाधान हुन बाँकी छ। यसका साथै सीमाङ्कन भइसकेका क्षेत्रहरूमा सीमापार कब्जा तथा 10 जग्गा अतिक्रमणका केही घटनाहरू देखिएकाले हाल दुवै पक्षले संयुक्त रूपमा त्यसको नक्साङ्कन गरिएको समेत दावी गरेका छन्। प्रतिनिधि सभाको प्रश्न उत्तरका क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवादमा बेलायतलाई जोड्नुका साथै नेपालले पनि भारतको सीमा मिचेको हुन सक्ने भनी दिएको अभिव्यक्ति अहिले राष्ट्रिय राजनीतिमा विवादको केन्द्र बनेको छ। प्रधानमन्त्रीको सोही अभिव्यक्तिका कारण संसदमा विपक्षी दलहरूले तीव्र विरोध गरिरहेका छन् भने सडकमा समेत प्रदर्शन भइरहेका छन्। विपक्षी दलहरूले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत रहेको भन्दै त्यसलाई सच्याउन र संसदको रेकर्डबाट हटाउन माग समेत गरेका छन्। नेपाल भारत मामिलाका कूटनीतिज्ञहरू, जानकारहरू, विशेषज्ञहरूले प्रधानमन्त्री शाहको हलुका अभिव्यक्तिले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको ऐतिहासिक कूटनीतिक अडान र प्रमाणहरूलाई कमजोर बनाउने भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। सुगौली सन्धिमा बेलायतको ब्रिटिस सरकारको प्रसङ्ग उठाएर बेलायतलाई गुहार्ने र नेपालले पनि सीमा मिचेको दावी गर्ने प्रधानमन्त्रीको राष्ट्रघाती र परिपक्वता कूटनीतिक विपरीत रहेको विज्ञहरूको निष्कर्ष रहेको छ। नयाँ पार्टी बनाउने विषयमा दुर्गा प्रसाई र धवल शमशेर बीच छलफल। राप्रपा परित्याग गरेर नयाँ पार्टी बनाउने तयारीमा जुटेका नेता धवल शमशेर राणाले राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई बीच मंगलबार भेटवार्ता भएको छ। भेटका क्रममा मिलेर जाने विषयमा दुई नेताबीच सहमति भएको स्रोतले दावी गरेको छ। यद्यपि पार्टीको नाम के राख्ने र कसरी धेरैभन्दा धेरैलाई पार्टीमा सहभागी गराउने भन्ने बारे क्रम छलफल भइरहेको निष्कर्षमा पुग्ने समझदारी बनेको स्रोतको भनाइरहेको छ। राणाले प्रसाई समेतसँग मिलेर नयाँ पार्टी घोषणा गर्ने गरी गृह कार्य अघि बढाएका छन्। अहिले मलमास रहेकाले मलमास सकिएपछि राष्ट्रवाद भवन बोकेको पार्टी घोषणा तयारी गरिने स्रोतले जानकारी दिएको छ। नयाँ पार्टी राजावादी र जेनजीको भावना बोक्न सक्ने खालको हुने दावी समेत गरिएको छ। अब त्यसलाई कसले संयोजक गर्छ र त्यसले कसको संयोजकत्वमा लगिन्छ भनेर भन्न सक्ने ठ्याक्कै अवस्था त छैन, तर यसलाई अगाडि लैजानुपर्ने बताइएको छ। यसमा अहिले निकै टीका टिप्पणी र वाद विवाद समेत भएको छ। अब राजा ल्याउँछु भन्नेहरूले नै 10 थरी पार्टी खोल्दै हिँडेपछि के राजा ल्याउन सम्भव होला? यो निकै चासोको विषय बन्न पुगेको छ। काङ्ग्रेसले संसदीय समितिका बैठक बहिष्कार गर्ने बताएको छ। नेपाली काङ्ग्रेसले संसद अवरोध जारी राख्दै संसदीय समितिहरूका बैठकहरू समेत बहिष्कार गर्ने भएको छ। प्रधानमन्त्री बालेन शाहले संसदमा आएर माफी नमागुन्जेल काङ्ग्रेसले यही 25 जेठसम्म सबै संसदीय समितिका बैठकहरू सहभागी नहुने दलका नेता भीमराज आङदेवीले जानकारी दिएका छन्। आइतबार प्रतिनिधि सभाको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री शाहले नेपालको पनि भारतको भूमि मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि काङ्ग्रेसले माफी माग्नुपर्ने भन्दै सदन अवरोध गरिरहेको छ। सांसदलाई कानुनभन्दा माथि राख्ने गरी प्रतिनिधि सभा नियमावली जबरजस्ती पारित गरिएको भन्दै काङ्ग्रेसले आपत्ति जनाएको छ। यस्तोमा काङ्ग्रेसले संसदीय समितिका बैठक पनि बहिष्कार गर्ने रणनीति अपनाएको छ। रविको भारत भ्रमण अरू नेपाली नेताको भन्दा कति फरक देखियो त?
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भारत भ्रमणमा छन्। उनलाई भारतमा गरिएको स्वागतको चर्चा सुरु भएको छ। यसअघि पनि भारतीय जनता पार्टीको निमन्त्रणमा अन्य दलका अध्यक्षहरू भ्रमणमा जाने गरेका थिए, तर सभापति लामिछाने जतिको महत्व र अन्य नेपाली नेतामा भारतले नदिएको जानकारहरू बताउने गरेका छन्। नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएको बेलामा भारतीय पक्षले गर्ने स्वागतमा रासपाका सभापति रवि लामिछाने जति तामझाम नगरेको उनीहरूको भनाइ छ। 2079 भदौको अन्तिम साता माओवादी केन्द्रको अध्यक्षको हैसियतमा प्रचण्डले भाजपाको निमन्त्रणमा भारत भ्रमण गरेका थिए। त्यो भ्रमणको क्रममा अध्यक्ष प्रचण्डलाई भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौलागाई एयरपोर्टमा स्वागत गरेका थिए। तर रासपाका सभापति लामिछानेलाई भाजपाका महासचिव अरुण सिंहले स्वागत गरे भने उनको साथमा विदेश विभाग प्रमुख चौलागाई पनि थिए। सभापति लामिछानेले आफ्नो भेटघाटको सुरुवात भाजपाका अध्यक्ष नितिन नवीनबाट सुरु गरेका छन्। भाजपाको मुख्यालय गएर उनले अध्यक्ष नवीनसँग दुई पक्षीय भेटघाट गर्नुको साथै मुख्यालयको अवलोकन समेत गरेका छन्। उनले भाजपाकै मुख्यालय दिभा भोज र भारतीय विदेश मन्त्री एस जयकुमारको भेटघाट समेत गरेका छन्। भारतले रासपा र त्यसको नेतृत्वमा रहेको सरकारसँग मित्रबद्ध सम्बन्ध बनाउन चाहेको कारण यस्तो महत्त्वपूर्ण महत्त्व दिएको हुन सक्ने नेपाली राजदूतावास विजयकान्त कर्णले जानकारी दिएका छन्। नेपालमा पहिलो पटक छोटो समयमा यस्तो शक्तिशाली बनेको पार्टीका सभापति भारतको महत्त्व दिनु स्वाभाविक समेत रहेको बताइएको छ। 2081 फागुनमा देउवाले भारतको भ्रमण गर्न चाहेका थिए। उनी भ्रमणमा जाने पनि लगभग निश्चित भएको थियो। देउबा प्रयागराज जाने तय भएको त्यो अनुसारको प्रचार पनि भारतमा गरिएको थियो। तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले देउवालाई भेट्न नमानेपछि अन्तिम समयमा सो भ्रमण देउवाले रद्द गरेका थिए। 2078 चैतमा प्रधानमन्त्रीको रूपमा देउवाले भारत भ्रमणमा जाँदा उनले पनि भाजपा मुख्यालयको अवलोकन गरेका थिए। एयरपोर्टमा पर्यटन राज्य मन्त्रीले देउवालाई स्वागत गरेका थिए, तर भाजपा कार्यालय जाँदा नेपालमा उनको निकै आलोचना भएको थियो। भाजपा कार्यालयमा गएपछि देउवालाई भाजपाका तत्कालीन अध्यक्ष जेपी नड्डाले स्वागत गरेका थिए। तर अहिले रासपा सभापति रवि लामिछाने जति महत्त्व दिएको छ त्यही महत्त्व देउवालाई पनि भारतले नदिएको जानकारहरू बताउने गरेका छन्। प्रधानमन्त्रीको रूपमा गएको कारण देउवासँग त्यति बेला भारतका प्रधानमन्त्री मोदीले भेट गरेको, तर पार्टी सभापतिको रूपमा गएका प्रचण्डसँग मोदीले भेट गर्न मानेका थिएनन्। पूर्व राजदूत कर्णले भने 2063 को आन्दोलनपछि प्रधानमन्त्रीको रूपमा गिरिजाप्रसाद कोइराला भारत भ्रमण गएको बेला जसरी महत्त्व दिएको थियो, अहिले रविलाई भारतले त्यस्तै महत्त्व दिएको छ। रासपा सभापति रवि लामिछानेले भ्रमणकै क्रममा त्यहाँको प्रतिष्ठित पत्रिका हिन्दुस्तान टाइममा उनको लेखा प्रकाशन भएको छ। उनले पनि उनको भ्रमणको महत्त्व बढाएको छ। भारतको राष्ट्रिय सुरक्षा सल्लाहकार समितिका सदस्य एवं पूर्व राजदूत पंकज शर्माले पनि सो लेखनको प्रशंसा गर्दै नेपाली तथा भारतीयलाई यो लेख पढ्न आग्रह समेत गरेका छन्। भारतका प्रधानाध्यापक एसडी मुनले पनि सभापति लामिछानेले नेपालको अपेक्षालाई प्रस्तुत गरेर भ्रमणमा आएको कारण त्यसको महत्त्व रहेको बताएका छन्। सभापति लामिछानेले भारतको अपेक्षाको बारेमा कुरा गरेको छैन, आफ्नो अपेक्षाको मात्र कुरा गरेको कारण भ्रमणको महत्त्व पाएको हुन सक्ने उनीहरूको भनाइ छ। अब त्यसै गरी यही जेठ 20 गते प्रधानमन्त्री नरेन्द्र मोदीले समेत भेट गर्ने तय भएको छ। त्यहाँ विभिन्न सबै मन्त्रीहरूले भेटघाट गरिसकेका छन्। रविसँग रविको भारत भ्रमणमा नेपाली नेताहरूले भन्दा पनि फरक व्यवहार पाएका छन्, नेपाली नेताहरूलाई भन्दा पनि फरक चासो पाएका छन् र त्यहाँका विदेश मन्त्री, त्यहाँका गृहमन्त्री सबैसँग रविको भेटवार्ता पनि भएको छ। रविलाई निकै महत्त्वका साथ हेरिएको छ। अब यसलाई रविले कसरी ल्याउँछन् र रविले कस्तो खालको प्रतिबद्धता भारतसँग गर्छन् त्यो भने अहिले भन्न सक्ने अवस्था छैन। रवि लामिछाने भारतबाट फर्केपछि त्यो सबै कुरा थाहा हुनेछ। भ्रष्टाचार मुद्दामा मधेसका सांसद कुशवाहा दोषी ठहर, 4 वर्ष कैद र 38.5 लाख जरिवाना सजाय भएको छ।
विशेष अदालतले घुस लिएको अभियोगमा दोषी ठहर भएका मधेस प्रदेशका प्रदेश सभा सदस्य सरोज कुमार सिंह कुशवाहालाई 4 वर्ष 1 महिना कैद सजाय सुनाएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट तथा सदस्यहरू उमेश कोइराला र विधुर कोइरालाको संयुक्त इजलासले गत जेठ 4 गते सिंहलाई भ्रष्टाचार निवारण ऐन 2059 को अन्तर्गतको कसुर दोषी ठहर गरेको छ। त्यसपछि आज अदालतले उनलाई 4 वर्ष कैदसँगै 38,50,139 रुपियाँ जरिवानाको सजाय निर्धारण गरेको छ। अदालतका अनुसार सिंहले विभिन्न उपभोक्ता समितिहरूबाट घुस तथा कमिसन बापत कुल 38,50,139 रुपियाँ प्राप्त गरेको पुष्टि भएको छ। उक्त रकमलाई नै भ्रष्टाचारको बिगो मानी सजाय निर्धारण गरिएको छ। फैसला अनुसार वारदात भएको समयमा सिंह महोत्तरी निर्वाचन क्षेत्र नम्बर 4 खबाट निर्वाचित प्रदेशसभा सदस्य रहेकाले उनको आफ्नो सार्वजनिक पदको दुरुपयोग गरी भ्रष्टाचार गरेको ठहर गर्दै भ्रष्टाचार निवारण ऐनको दफा 24 बमोजिम थप 1 महिना कैद सजाय समेत गरिएको छ। विशेष अदालतले सिंहबाट घुस स्वरूप प्राप्त 38,50,139 रुपियाँ जफत गरी असुल उपर गर्न आदेश दिएको छ। साथै जरिवानाका आधारमा अपराध पीडित संरक्षण ऐन 2075 बमोजिम 1,54,200 रुपियाँ 53 पैसा क्षतिपूर्ति शुल्क असुल गरी पीडित राहत कोषमा जम्मा गर्न आदेश समेत दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिंह विरुद्ध विभिन्न उपभोक्ता समितिहरूबाट कमिसन तथा घुस लिएको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेष अदालतले आरोप पुष्टि भएपछि उनलाई दोषी ठहर गर्दै सजायको माग निर्धारण गरेको हो। सहकारी व्यथिति आयोगको प्रतिवेदन कार्यान्वयन, 14 कर्मचारीलाई सोधियो स्पष्टीकरण। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सहकारी क्षेत्रका व्यथिति र अनियमिततामा छानबिन तीव्र बनाएको छ। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार गठित सहकारी भएको व्यथिति जाँचबुझ आयोग र 2082ले पेश गरेको प्रतिवेदनले दिएका सुझाव तथा सिफारिस कार्यान्वयन गर्न लागि मन्त्रालयले जानकारी दिएको छ। मन्त्री परिषदको 2083 जेठ 11 गतेको निर्णय अनुसार सार्वजनिक गरिएको प्रतिवेदनमा सहकारी दर्ता, कार्यक्षेत्र विस्तार, सेवा केन्द्र तथा शाखा कार्यालय अधिकृत र एकीकरण लगायतका कार्यमा सहकारी सिद्धान्त, मूल्य मान्यता तथा प्रचलित कानुन विपरीत भूमिका देखिएका तत्कालीन पदाधिकारी तथा कर्मचारीहरूसँग स्पष्टीकरण मागिएको छ। प्रतिवेदनमा 14 जना तत्कालीन पदाधिकारी तथा कर्मचारीहरूको नाम नै किटान गरी छानबिन गर्न सिफारिस गरिएको छ। स्पष्टीकरण सोधिनेमा शाखा अधिकृतदेखि सहसचिवसम्म कर्मचारी रहेका छन्। मन्त्रालयले सम्बन्धित व्यक्तिहरूलाई पत्राचार गर्दै आफ्नो कार्यकालमा आयोगको प्रतिवेदनमा उल्लेख भए बमोजिमका कार्य गरेको हो वा होइन भन्ने विषयमा त्यही आधारसहित 7 दिनभित्र लिखित जवाब पेश गर्न निर्देशन दिएको छ। तोकिएको अवधिभित्र जवाफ नआए प्रचलित कानुन बमोजिम आवश्यक प्रक्रिया अघि बढाइने मन्त्रालयले जानकारी दिएको छ। आयोगको प्रतिवेदन कार्यान्वयन तथा थप अध्ययनका लागि मन्त्रालयले प्रशासन महाशाखा प्रमुखको संयोजकतामा 5 सदस्यीय समिति गठन गरेको छ। समितिमा सहकारी नियमित प्राधिकरण निर्देशक र मन्त्रालय कानुन महाशाखा उपसचिव, सहकारी विभाग उपरजिस्ट्रार तथा मन्त्रालयको सहकारी प्रतिबद्ध शाखामा उपसचिव सदस्य सचिव रहने व्यवस्था गरिएको छ। समितिलाई आयोगको प्रतिवेदनको विस्तृत अध्ययन गरी तत्काल तथा दीर्घकालीन सुधार सुझाव तयार गर्ने, प्राप्त स्पष्टीकरणको विश्लेषण गर्न, नयाँ सहकारी ऐन मस्यौदा तयार गर्न सहयोग गर्ने तथा प्रतिवेदनमा औल्याइएका सहकारी संस्थाहरू सम्बन्धी टिप्पणी फाइलहरूको अध्ययन तथा विश्लेषण गर्ने कार्यक्रम रहेको छ। विभागीय मन्त्री प्रतिभा रावलले प्रतिवेदन कार्यान्वयनलाई प्राथमिकताका साथ कार्यान्वयन गरिदिए उनले भनेकी छन्। प्रतिवेदनमा सुझाव अनुसार सहकारी क्षेत्रको संरचनागत सुधारको ठोस योजना काम सुरु भएको जानकारी दिनुभएको छ। एमाले पुनर्गठन, ओली सहित कि रहित?
चुनावमा सर्वनाक पराजय, पितृशोक, गिरफ्तार, शल्यक्रिया जस्ता समस्या झेल्दै आएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आज सार्वजनिक कार्यक्रममा निस्किने भएका छन्। नेकपा एमाले केन्द्रीय संगठन विभागले ओलीलाई प्रमुख अतिथि बनाउने गरी कार्यशाला राखेको छ। भानुभक्त ढकाल प्रमुख रहेको विभागले गर्ने यो कार्यक्रममा पार्टीका नेताहरू सहभागी हुनेछन्। प्रचार विभाग प्रमुख नीरज आचार्यका अनुसार प्रदेश र जिल्ला इन्चार्जहरू, प्रदेश अध्यक्ष, जिल्ला अध्यक्ष र संगठन विभाग प्रमुख एवं जनसंगठनका अध्यक्ष र संगठन विभाग प्रमुखहरूको यो कार्यशालामा अनिवार्य उपस्थित हुनु भनिएको छ। 21 फागुनको चुनावपछि एमालेमा यो तहको भेला हुन लागेको पहिलो पटक हो। 2048 साल यता कुनै पनि चुनावभन्दा खराब नतिजा बेहोर्नु परेपछि ठूलो संकट र अल्पमतमा फसेको एमालेमा बितेको 3 महिना यता सचिवालय भन्दा तहको कुनै पनि बैठक बस्न सकेको छैन। चुनावको नतिजा आइ नसक्दै ओलीलाई पितृशोक परेको र त्यही लगत्तै गिरफ्तारीमा परेकाले एमालेमा तसर्थ बैठकहरू मात्रै बस्दै आएका थिए। जेनजी आन्दोलनमा हेलचेक्र्याइँ गरेको आरोपमा गिरफ्तार भएका ओली अदालतको आदेशबाट छुटेपछि पनि झण्डै 1 महिना गुन्डुमै आराम गरेर बसेको कुनै बैठक राखेका थिएनन्। शल्यक्रिया गरेर 3 वैशाखमा ओली गुन्डु फर्किएपछि एमाले भित्र पार्टी पुनर्गठनको चर्को आवाज उठेको थियो। अधिकांश पदाधिकारीहरू ओलीलाई नेतृत्वमा राखेर एमाले झुकाउन नसकिने निष्कर्षमा थिए। उपाध्यक्ष विष्णु प्रसाद पौडेल, महासचिव शङ्कर पोखरेलले नै नेतृत्व पुनर्गठनको वकालत थालेकाले ओली सचिवालयबाट प्रष्ट अल्पमतमा परेका थिए। उपाध्यक्ष रामबहादुर थापा र सचिव महेश बस्नेतले मात्र ओलीको खुलेर समर्थन गरेका थिए। उपमहासचिव लेखराज भट्ट मध्यमार्गी अड्डानमा हुँदा अरू 15 जना पदाधिकारी ओलीलाई हटाउन चाहन्थे। गत 4 जेठमा सुरु भएर 6 दिनपछि 10 जेठमा सकिएको सचिवालय बैठकमा पनि पार्टी पुनर्गठनको चर्को आवाज उठेको थियो। तर 15 जेठमा जारी अन्तरपार्टी निर्देशन 2 अपानी त्यस विपरीत आयो। ओलीबाटै जारी आपत्ति पुनर्गठनको गुन्जाइस नै छैन, बरु अध्यक्षको मन्तव्य भनेर निर्वाचनको समीक्षा भइसकेको सन्देश दिन खोजिएको छ। निर्वाचन परिचालन कमिटिले समीक्षा प्रतिवेदन तयार गरेको छ। प्रदेश कमिटीहरूबाट निर्वाचनको समीक्षा प्रतिवेदन तयार गरी केन्द्रीय कार्यालयमा पठाउने काम भइरहेको छ। अपानीमा लेखिएको छ, निर्वाचन बेहोर्नु परेको गम्भीर पराजय सन्दर्भमा सचिवालयको बैठकमा गम्भीर छलफल भएको छ। जबकि सचिवालय बैठकमा निर्वाचनको समीक्षा गर्न र पार्टी पुनर्गठनबारे अध्ययन गर्न कार्यदल गठन भएको छ। रामबहादुर थापा नेतृत्वको उक्त कार्यदललाई 1 महिनाको समय दिएर प्रतिवेदन तयार पार्न भनिएको छ। तर अपानीमा भने तयार भइसकेको समीक्षा प्रतिवेदनलाई संयोजक गर्न हिसाबले मात्र उक्त कार्यदललाई चिनाउन खोजिएको छ। पार्टीमा प्राप्त प्रतिवेदनका आधारमा एकीकृत प्रतिवेदन तयार गरी पार्टीलाई वैचारिक, राजनीतिक र संगठनात्मक रूपमा एकीबद्ध बनाउन पार्टी शुद्धिकरण तथा रूपान्तरणको बाटो पुनर्गठनको कार्ययोजना तय गर्न अपानीमा लेखिएको छ। अर्थात् बादलकै नेतृत्वमा रहेको निर्वाचन परिचालन समितिले तयार पारिरहेको प्रतिवेदनलाई एकीकृत गरी अर्को प्रतिवेदन दिन बादलकै नेतृत्वमा अर्को कार्यदल बनाइएको सन्देश अपानी मार्फत दिएको छ। तर ओलीको मूल सन्देश भने अनुशासन एकता हो। संस्थागत हिसाबले नै पार्टी चुनौतीको सामना गर्दै अघि बढ्न सक्षम छ। ओलीको आह्वान छ कि यस्तो अवस्थामा पार्टीमा एकता आवश्यकता पर्दछ। एकता, एकता र अझ उन्नतको उन्नत हुन सक्ने उनले औल्याएका छन्। काङ्ग्रेसको समर्थनमा बनेको दुई तिहाईको सत्ता जेनजी विद्रोहबाट ढल्नेदेखि गत 21 फागुनको निर्वाचनमा एमाले सर्वनाक पराजय बेहोर्नु परेको परिस्थितिमा नेतृत्वबाट कुनै कमजोरी भएको स्वीकार गरिएको छैन। बरु लोकतन्त्रका लागि लडेको नेतृत्वलाई विस्थापित गर्ने षड्यन्त्र बमोजिम राजनीतिक कोष बढेको तर्क गरिएको छ। नयाँ र पुरानाका नाममा लोकतन्त्रका लागि लामा सङ्घर्ष गरेका राजनीतिक दल र तिनका नेतृत्वलाई विस्थापित गर्ने षड्यन्त्र जारी छ। ओलीले लेखेका छन्, लोकतान्त्रिक गणतन्त्रको भविष्य सङ्कटमा छ। संसदीय लोकतन्त्रको हुर्मत लिने काम भइरहेको छ। निर्वाचन परिणामबारे समेत ओलीले समन्वय राखेर सन्देश दिएका छन्। यो निर्वाचन यस अघिको निर्वाचन जस्तो रहेन, यसको परिणाम पनि स्वाभाविक रहेन, आपतकालीन देखिएको छ भने यसमा निकै उल्लेखनीय पर्यटक देखिएको छ, यसलाई सुधार्नु पर्ने बताएका छन्। यस्तो अपानी जारी गरिएको बेलामा केही दिनभित्रै केन्द्रीय सदस्यदेखि जिल्ला सदस्यसम्म सहभागी हुने कार्यक्रम मार्फत सार्वजनिक भएको छ। ओली पुनर्गठनको बहसमा कमजोर पार्न खोजिएको प्रष्ट बुझिएको छ। पुनर्गठनको अभियानमा लागेका नेताहरू पनि पुनर्गठनको एजेन्डा कमजोर पार्नकै निम्ति कार्यशालाका नाममा ओली सक्रिय हुन लागेको बताउन थालिएको छ। एजेन्डा अल्पमतमा हुने हो कि भन्ने डर। पार्टीको आन्तरिक अन्तरसंघर्षको सचिवालय बैठकपछि कोही पनि नेताहरूको सार्वजनिक अभिव्यक्ति आएको छैन। तर सचिवालय बैठक र त्यस बैठकपछि जारी अपानी हेर्दा पुनर्गठन भन्दा पनि एमालेमा कार्यविभाजन र जागरण अभियान प्राथमिकतामा हेरेको अनुमान लगाउन सकिन्छ। अपानीमा पुनर्गठनकै वकालत गर्ने नेताहरूले आफ्नै वर्गीयता निर्धारण गर्नेदेखि जिल्ला तहका नेताहरूको कार्यविभाजन गरिएको छ। स्थानीय र प्रदेश सभाको आगामी चुनाव लक्षित छुट्टै अभियान घोषणा गरिएको छ। 299 केन्द्रीय सदस्य मध्ये झण्डै 1/3 युवा तथा महिला नेतालाई मिसन पार्टी जागरण अभियानको जिम्मेवारी दिएको छ भने केन्द्रीय कमिटी र नरहेका नेताहरूको ठूलो संख्या पालिका तहमा परिचालन गरिएको छ। केन्द्रीय कार्यालय स्रोतका अनुसार केन्द्रीय सल्लाहकारहरू, केन्द्रीय विभागका सदस्यहरू र पूर्व सांसदहरू, जिल्लाका सिनियर नेताहरूलाई पालिका इन्चार्जको जिल्ला तोकिएको छ। 753 वटै पालिकाको इन्चार्ज तोकेरै अपानी नेताहरूलाई जिम्मेवारी दिएको छ। अपानी हेर्दा एमाले नेताहरूको कार्यविभाजन लगभग पूर्णता पाएको।